त्यसमा चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। यस अगाडिको बैठकमा यो कार्यसूचीमा वितरण पनि गरिएको छ। त्यो विषय फिर्ता पनि लिइएको छैन। फिर्ता लिने उसको प्रोसेस छ। नियमावलीको दफा 122ले विधेयक फिर्ता लिने व्यवस्था गरेको छ। त्यसमा समितिमा भएकोलाई समितिबाट फिर्ता गरेर पार्लियामेन्ट पेश गरेर पार्लियामेन्टबाट फिर्ता लिने प्रोसेसहरू छ। यो सबै प्रोसेस मिचेर सरकारले जसरी विधेयक के अरे अध्यादेश जारी गरेको छ, यो चाहिँ संवैधानिक व्यवस्था विपरीत छ एकातिर। अर्कोतिर संसदको मानहानि अथवा संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप पनि भएको छ, संसदलाई छल्ने काम भएको छ। यसको लागि म यहाँ समिति समक्ष गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यसमा सभापतिजीले पनि चासो गर्नु पर्यो। यो त समितिमा आएर छलफल छ, त्यसपछि यहाँ कुनै अब प्रक्रियाहरू पनि छैन, सोझै चाहिँ सरकारले जारी गर्ने भन्दा यो मिल्दै मिलेन एकातिर। अर्कोतिर चाहिँ यो चाहिँ सभापतिजीले चाहिँ यत्रो संसदको मानहानि अवहेलना भइराख्दा पनि सम्माननीय सभामुखजीले पनि केही नबोल्ने, केही पनि नगर्ने भन्दा त्यो त कसरी हुन्छ? को सरकारमा छ को विपक्षमा छ भन्ने कुरा गौण कुरा हुन्, कोही पनि हुन सक्छ, सत्तापक्षी प्रतिपक्षी। तर यो त गम्भीर संवैधानिक व्यवस्था जो चेक एन्ड ब्यालेन्सको हाम्रो शक्ति सन्तुलनको सिद्धान्त छ त्यस विपरीत पनि हो। संवैधानिक कानुनी प्रक्रिया विपरीत जो काम भएको छ यसले त स्वेच्छाचारिता देखाउँछ। यसले चाहिँ सरकार या कार्यकारीको बल मिचाइ देखिन्छ, संसदलाई हेप्ने खालको, जनप्रतिनिधिलाई हेप्ने खालको देखिन्छ। यसमा म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सभापतिज्यू मार्फत चाहिँ सरकारको पनि, र यसलाई चाहिँ प्रक्रियासम्मत ढङ्गले काम गर्ने सरकारले काम गरोस्। यसरी जाँदा चाहिँ अलिकति स्वेच्छाचारिता निरङ्कुशताको विकास हुन्छ। यो राम्रो काम भएको छैन।
अर्गनाइजेसनको ट्रेड फेसिलिटेसन एग्रिमेन्ट र डब्लुसिओ अन्तर्गतको रिभाइज्ड क्योटो प्रोटोकलहरूमा त्यसैलाई अद्यावधिक गर्दै समायोजन गर्दै हामी पनि समयानुकूल चाहिँ सुधारकै बाटोमा जानुपर्ने नै हुन्छ। त्यसैले यो रिफर्म गर्दाखेरि तपाईँहरूले पनि त्यो हेर्नु पर्यो। सायद एउटा लयर समात्नुहोस् होइन, सामूहिक रूपमै हुनुहुन्छ, एउटा लयरलाई चाहिँ त्यो वर्ल्ड कस्टम्स अर्गनाइजेसनको कस्टम्स ब्रोकर्स गाइडलाइन्स यो सन् 2018तिर आएको छ, त्यो हेरेर त्यसको स्पिरिट प्रतिकूल चाहिँ हामीले यहाँ नेपालको भन्सार विभागले व्यवहार गरेको छ कि छैन भनेर त्यहाँ समाउनुहोस् क्या होइन। अन्तर्राष्ट्रिय गाइडलाइन यस्तो छ, तिमीहरूले चाहिँ यसको स्पिरिट विपरीत गयो भनेर चाहिँ त्यहाँ समाएर तर्क राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। चाँडै गोलो हालियो फेल भयो भन्ने चाहिँ भएन है। त्यो एउटा चाहिँ मेरो यहाँहरूलाई आग्रह। अर्को अब हामी भन्सारमा यस्तो व्यथिति छ, यस्तो विकृति छ होइन। अब त्यसले चाहिँ अब यो इन्डिभिजुअल इम्पोर्टरभन्दा पनि यत्रो व्यवसाय गर्ने मान्छेहरूको लागत बढिराखेको छ, हामी प्रतिस्पर्धी हुन सकेका छैनौँ। अब हामी जानुपर्ने रेजिम त होइन एकदमै सिमलेस बोर्डर हो नि। झन् यो उत्पादनका कुराहरू अहिले आइराखेका छन्, अब भारत होला, चीन होला, दक्षिण पूर्वी एसिया होला, उनीहरूको यो क्षेत्रीय उत्पादन सञ्जालमा हामी जोडिएर मात्रै अबको भविष्य छ क्या। मैले बारम्बार भन्ने गरेको छु, यो एफएनसिसिआई सिएनआईहरूको चाहिँ अब औद्योगिकरणको प्रतीक हुनुहुन्छ उहाँहरू, तर लोगो हेर्नुभयो भने सन् 1960तिरको जस्तो त्यो मुस्लो आएको फ्याक्ट्री छ अझै पनि चित्र क्या। त्यस्तो खालको औद्योगिकरणको मोडल चाहिँ मृत भएको करिब 50 वर्ष भइसक्यो होइन। अहिलेको मोडल भनेको ससाना पार्ट पूर्जाहरूमा स्पेसलाइज गर्ने, तर स्केलमा बनाउने, एउटै वस्तु हामी कहाँ आउँछ 5-10% मूल्य अभिवृद्धि गर्छौँ, अर्को देश पठाउँछौँ, अर्को देशले अर्को 5-10% थप्छ, फेरि हाम्रो देशमा आउला, अनि होइन ऊर्जा होला कि श्रम होला कि के होला, हाम्रो कच्चा पदार्थ होला, त्यस्तो खालको उत्पादन सञ्जालमा गाँसिएर गरिने औद्योगिकरण मात्रै अबको चाहिँ दिगो समृद्धिको आधार हुने देखिन्छ होइन। र नेपाल त्यसमा खासै प्रतिस्पर्धी हुने ठाउँहरू असाध्यै सङ्कुचित छन्। हामी जे गर्छौँ भारतले बढी गर्छ, भियतनामले गर्ला, बङ्गलादेशले गर्ला, बन्दरगाह छैन, जेको पनि लागत बढी छ। भनेपछि हाम्रो असाध्यै एफिसियन्सीको पोइन्ट भनेको अब कस्टम्स हो होइन। त्यसैले कस्टम्समा हामीले एकदमै अत्याधुनिक सकिन्छ भने सिङ्गापुर न्युजिल्यान्डकै सरह चाहिँ गर्नुपर्ने हुन्छ भनेर मैले यहाँ भनिराखेको छु नि। त्यसैले त्यो चाहिँ फाइट नगरौँ, त्यो प्रविधिमा गर्नै पर्ने सुधार होइन, जसले चाहिँ लागत स्वाट्टै घटाओस्, बिचौलियाहरूको बिक्री स्वाट्टै बढार्न सकियोस्, त्यस्तो खालको त्यो सुधारको बाटोमा चाहिँ हामी बाँझो हाल्ने काम गर्न हुँदैन। तर तपाईँहरू अब मानवीय आधारमा एउटा चाहिँ अन्याय पनि हुन भएन, यत्रो वर्षदेखि गरिराख्नु भएको छ, रोजीरोटी छ। अर्को साथीले मार्मिक ढङ्गले भन्नुभयो उमेर पनि गइसक्यो, विदेशमा भिसा पनि लाग्दैन भनेर पनि भन्नुभयो होइन।
त्यो यथार्थलाई पनि गर्दै सायद भन्सार विभागले चाहिँ मानवीय आधारमा एउटा सनसेट क्लज जस्तो होइन, यो टेस्टहरू नयाँ स्ट्यान्डर्डहरू चाहिँ फलानु मितिदेखि लागू हुने भनेर गर्यो भने डाइरेक्ट ल भोलिदेखि लागू भयो भन्दाखेरि होइन विकल्प पनि हेर्न पाउनु भएन इत्यादि, वा म पढेर म भिडेर जाँच पास गरेरै छिर्छु होइन, एक वर्षमा त राम्रै तालिम पनि होइन गर्न सकिन्छ नि, टेक्निकलहरू डिजिटल कुराहरू, त्यसैले त्यतातिर पुस गरौँ भनेपछि दुईवटा सल्लाह दिएँ मैले यहाँहरूलाई होइन। यो आकस्मिक गाइडलाइनहरूको चाहिँ कार्यान्वयनले कहिलेकाहीँ अमानवीय नतिजाहरू लिएर आउन सक्छ, त्यतातिर सरकारी संस्थाहरू होइन ले पनि संवेदनशील भइदिनु पर्यो। दोस्रो चाहिँ वर्ल्ड कस्टम्स अर्गनाइजेसनको कस्टम्स ब्रोकर्स गाइडलाइन हेर्नु होला, राम्रो दह्रो कानुन उसलाई समाउनु होला र त्यो कहाँनिर तपाईँहरूलाई चाहिँ त्यसको मर्म र तपाईँहरूप्रति गरिएको व्यवहार चाहिँ बेमेल हुन्छ, त्यसमा चाहिँ समाएर चाहिँ कानुनी प्रक्रियाबाटै राजनीतिक लबिङबाट, यो पनि एकदम स्वाभाविक हो, तपाईँहरूले जे गर्नुभएको छ नि आफ्नो कुराहरू राख्नु भएको छ, सभापतिजीले पनि स्थान दिनुभयो, यो एकदम डेमोक्रेटिक डिस्कोर्सको एकदम राम्रो अभ्यास पनि हो यो होइन। तर अब रोइकराई गरेर मात्रै चाहिँ राज्यका नीति नियम चाहिँ परिवर्तन हुने छैन। र बिग पिक्चर मैले अघि सुरुमा राखेँ नि, हामी जानुपर्ने बाटो त क्लियर छ त, छर्लङ्ग छ नि, त्यसलाई चाहिँ हत्केलाले सूर्य छेक्न हुँदैन भने जस्तै होइन, त्यतातिर चाहिँ नलागौँ। अलिक प्रोडक्टिभ हिसाबले के सम्भव छ, कता कत्रा कत्रा कमिटमेन्ट गरिसकिएको छ र जानुपर्ने बाटो, यो सबैबाट एउटा निकास निकाल्दा राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद सम्पूर्ण।
रहेछ। के रहेछ भने आजको कार्यक्रमको छलफलको नम्बर 2 मा आज 2 गतेकोमा भन्सार एजेन्ट प्रतिनिधि सङ्घसँग र हामीहरूलाई बारम्बार मेसेज पठाउने ग्रुपहरूसँगको छलफल भन्ने रहेछ कि त्यो मेसेज कस्ता मेसेज पठाउने पो हो र के के मेसेज
म्यासेज पठाउने चाहिँ खोइ।
दोस्रो उहाँको छुट्टै छुट्टै छुट्टै
थिए त्यो अर्को छुट्टै हो। ए यो चाहिँ सङ्घसित
यो चाहिँ अर्को अर्को
यो सङ्घ र
सङ्घ भन्दा नि नयाँसित अब अस्ति त्यो
त्यसो दुवैसँग सुनिसकेपछि पो राय राख्नु पर्ला नि।
एउटैमा त कुरै मिलेन नि,
त्यो चाहिँ उहाँहरू आएको छ।
होइन, दुवैसँग सुनेपछि अनि राय
आइरहनु भएको छ।
अब उहाँहरू सुनेपछि राख्ने।
राख्ने।
तपाईँहरू प्रतिनिधि सङ्घसँग सम्बन्धित। ल ठिक छ, प्रतिनिधि सङ्घसँगको यो ठिक छ। अब एउटा कुरामा तपाईँहरूको अब मै मान्य प्रसमान पुनज्यूले भन्नुभयो नि, तपाईँहरू जाँच पनि दिनुभयो, फेल पनि हुनुभयो, पास हुने पास पनि हुनुभयो, नियमावलीको व्यवस्थालाई स्वीकारी पनि सक्नुभयो, त्यसपछि अन्याय भएको फिल भयो
होइन, त्यस पहिला नि भयो। तर हामी चाहिँ प्रजातन्त्र ल्याउने र राणा शासन ल्याउने
होइन। अनि त्यो चाहिँ भन्सारमा प्रजातन्त्र आउने रहन्छ, त्यसरी आउने रहन्छ।
हो। भन्सारको प्रतिनिधिलाई आएन,
त्यसो भएर मेरो चाहिँ के छ भने अब यसमा के गर्ने भन्ने त हामी दफावारमा छलफल गरौँला। हामीले गर्न सक्ने गर्न मिल्ने कुरामा सामान्यत गरिरहेका मान्छेहरूलाई आउट गर्ने चाहिँ प्रचलन अन्त पनि छैन होइन, गर्न।
गर्नै भएन, अपराधै भयो।
तर अपराधमा तपाईँहरू सामेल भइसक्नुभयो, तपाईँहरू प्रजातन्त्र ल्याउने भन्दै सामेल हुनुभयो होइन। त्यसो भएर मैले के भन्न खोजेको भने उहाँहरूका कुरा राम्रोसँग सुनियो, कुरा लजिकल छन्, तर नियम आइसकेपछि, कानुन नियमावली आइसकेपछि फेरि भावनाले चल्दैन है देश।
अलिकति नआउँछ कि भनेर
त्यही ठाउँमै कसरी सुधार गर्न सकिन्छ भन्ने ठाउँमा त्यो भावनाभन्दा माथि उठेर भन्सार चलाउने हिसाबले चाहिँ गर्नु पर्यो भन्ने लाग्छ। तपाईँहरूका कुरा धेरै ठुला माग छैनन्, हुन त यसका अल्टरनेटका अस्ति पनि हामीले छलफल गऱ्यौँ, तपाईँहरूको प्रतिनिधित्व किन भएन, तपाईँहरूलाई पनि बोलाउनु पर्थ्यो भनेर पनि हामीले चाहिँ भन्यौँ।
त्यसपछि नै बोलाइएको चासो लिएकै हो।
सभापतिज्यूले चाहिँ एकदम तपाईँहरूको म्यासेजबाट एकदम तपाईँहरूको मागबाट चाहिँ एकदम सभापतिज्यू अलिक द्रवीभूत नै भएर बोलाउनु भएको छ।
हामी त लुकेरै हिँडिरहेको छौँ। अहिले पनि सङ्घले थाहा पायो भने कराउला
त्यस हिसाबले यो केही निष्कर्षमा पुर्याउने गरी नै गर्नुपर्छ। तर अब प्रक्रियागत हिसाबले फेरि तपाईँहरूलाई यो सामेल गर्दा चाहिँ यो 2065 सालमा जाँच दिएर फेल भएको अर्को निकायका मान्छेहरूले त्यसै गरी खोज्यो भने के हुन्छ? यो त राज्यको त फेरि त्यो खालको हुन्छ। एउटा ढोका खोलेपछि त न्यु रोडको ढोका खोलेपछि तपाईँ मात्रै जानुहुन्न, जो कोही जान सक्छन्। त्यो बाटोमा के हुन्छ भन्ने बारेमा पनि यो चाहिँ चासोको विषय हो। मैले यति भने, अरू मेरो के।
भन्दा सामान्यतया कस्तो 176ले नपुग्ने भएर राज्यले थप्न खोजेको अर्थमा हो। पछिल्लो चाहिँ 2079तिर आउँदा भन्दा उहाँहरूलाई अघि डाक्टर मान्य स्वर्णिम वाग्लेले भन्नुभएको छ अन्तर्राष्ट्रिय हाम्रा कैयौँ प्रतिबद्धताहरू छन्, त्यो अनुसारको आधुनिकीकरण गर्नुपर्ने, एकरूपता गर्नुपर्ने सबै कारणले पक्का पनि मन्त्रालयले के व्यवस्था गरेको जस्तो बुझ्छु म पनि। तैपनि चाहिँ गरिराखेको साथीहरूलाई कायम राखेर ती साथीहरूको क्षमता अभिवृद्धि गर्ने अरू अरू कुराहरू गर्दै नयाँ जति ग्याप छ नि, कुनै बेला 500 जना थियो 54 साल 56 सालमै, अहिले आउँदा 176मा झऱ्यो। अनि त्यसपछि फेरि थप्नु पर्दा चाहिँ का समस्या हुन्। यो कुरोलाई सम्बोधन गर्ने यो ऐनमा ऐन बनाउँदैछौँ, विधेयकमा ठाउँ हुनसक्छ भन्ने कुरा यहाँले राख्नुभयो, ठिकै लागेको छ, यो ठाउँ हुनसक्छ। एक दोस्रो यो चाहिँ प्रतिनिधि भनेर जसरी परिच्छेद 17मा भन्सार जाँचपात प्रतिनिधि भनेर आएको छ, प्रतिनिधि भनेर सरकारले पनि यो चाहिँ छलफल हामी दफा छलफल क्रममा स्पष्ट गर्ला र यति कुरा सुनिसकेपछि निश्चय पनि हामीले पनि यहाँहरूको अप्ठ्यारो मर्का जहाँ पर्यो जहाँको विवेक पुगेन भन्ने यहाँहरूलाई लाग्यो, त्यो कुरोमा चाहिँ हाम्रो पनि समितिको पक्का पनि ध्यान जान्छ भन्ने नै मलाई पनि विश्वास छ। साथै कस्तो भने अघि सभापतिले भन्नुभयो जस्तै नयाँ साथीहरू पनि फेरि काम नपाउने, तपाईँ हामी सबै विभिन्न ब्याकग्राउन्डबाट आएका छौँ। प्रायः जसो के हुन्छ भने अनुभव पहिले गरिराखेकोसँग नयाँ लाइसेन्स या डिग्री या सर्टिफिकेट के भने त्यो नयाँसँग हुने र म आफै पनि कानुनको विद्यार्थी भयो भने कानुनको एउटा डिग्री लिइसकेपछि गएर फेरि हामी लेखनदाससँग त्यो चाहिँ सिकेर फेरि चाहिँ आफ्नो डिग्री अनुसार मिलाउने गरिन्थ्यो। यो सबैतिर प्र्याक्टिसमा नै छ, व्यवहारिक समस्या नै हो। त्यसो गर्दा अहिले उहाँहरूको सुन्दा पनि कस्तो देखियो भने अहिलेको लाइसेन्सवालाको काम गरेर अनुभव जति यहाँहरूको अनि लाइसेन्स जति नयाँको यो चाहिँ भइरहेछ भन्दा यो किन राज्यले मिलाइदिनु पर्यो, हामीले पनि काम गर्ने, नयाँले पनि काम सिक्दै आफ्नो चाहिँ काम गर्दै जाँदा बिस्तारै कामले नै विस्थापित गरोस् न हामीलाई भन्ने स्पिरिट पनि हो तपाईँहरूको। नयाँ आइसकेपछि उसले काम गर्छ, राम्रो गर्दै त योग्यता पनि छ, सबै प्रतिस्पर्धा पनि आएको छ, काम सिक्दै जाँदा हामी स्वतः बिस्तारै फेज आउट हुन्छौँ भन्ने आशय जस्तो तपाईँहरूको देखियो। यसलाई हामी सकारात्मक रूपले नै हेर्छौँ। अब यसमा चाहिँ अघि पनि चर्चा भइसक्यो धेरै, जस्तै अब उ गर्ने भन्दा पनि हामी एउटा प्रक्रियाबाट विस्थापित भइसकेका हुनाले यो ऐन बनाउँदै गर्दा ठाउँ छ भने पक्कै पनि यहाँहरूको गुनासोलाई हामी सुन्छौँ नै भन्ने लाग्छ। मैले यति नै राखेको सभापति।
अब हामीले कहाँ तपाईँहरूलाई एडजस्ट गर्न सकिन्छ, तपाईँहरूको एउटा हिजोदेखिको अनुभवको चाहिँ नि मध्यनजर गरेर हामी चाहिँ यसमा निश्चित रूपमा यसलाई अलिकति सिरियस नै हेर्छौँ भन्ने कुरा हामीले यहाँ मान्यज्यूहरूले दिइसक्नु भएको छ। तर एउटा कुरो के भने अब अहिले धेरै मान्यज्यूहरूले अब अहिलेको उसमा डिजिटलाइजेसन भइसकेको अवस्थामा त्यो आवश्यकता पनि आज छ र तपाईँहरूसँग हिजोको अनुभव छ, अब नयाँ साथीहरूसँग त्यो अनुभव छ। यो दुइटै अनुभवलाई मिलाएर सँगसँगै लाने र मुलुकमा अहिले चाहिने रोजगारीको ठुलो समस्या छ, तत्काल 350-300 जनालाई बेरोजगार बनाउँदै गर्दा यो तपाईँहरूको गुनासो नै सही छ। हामीले समितिले सकेसम्मको सम्बोधन गर्ने कुरा यहाँ राख्दै सम्पूर्ण उपस्थित साथीहरूलाई सधन्यवाद, म बिदाई दिन चाहन्छु। धन्यवाद। हाम्रा पत्रकार साथीहरूलाई पनि मैले चाहिँ बिदाई दिने व्यवस्था गरेको छु आजलाई।